आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। के हो भन्दाखेरि चाहिँ आज दिनमा म के गर्छु, सिम्पल भिडियो। अब अरू त कहीँ जाने होइन, म रुममै हो होइन। अन्त के गरौँ गरौँ भएर चाहिँ म तपाईँहरूलाई आज दिनमा दिन कस्तो भयो, कसरी बित्दैछ भनेर त्यो चाहिँ म तपाईँहरूसँग सेयर गरौँ भनेर चाहिँ सुट गर्दैछु। अहिले भने चाहिँ सबै ब्ल्याङ्केट यस्तो दामी घाम लागिरहेको छ, ब्ल्याङ्केट त्यो सबै मसलाको बट्टाहरू यो डनलपहरू सुकाइरहेको छु मैले। अन्तखेरि यस्तो घाममा चाहिँ म सेतो जुत्ताहरू पनि सबै धुन्छु भनेर चाहिँ यहाँनिर अब सर्फ एक्सेलमा भिजाउँछु यो सबै। अन्त मेरो किचनहरू सफा भइसकेको छ। यो चाहिँ जस्ट बाबाले खाजा खाएर यहाँनिर राखेको होइन। बाबालाई चाहिँ नुहाइधुवाइ गरिदिनु अरे, यता बसिरहनु भएको छ बाबा चाहिँ। नुहाउनु हुने होइन? आउनु। अब चाहिँ म बाबालाई नुहाइधुवाइ गरिदिन्छु। त्यहाँबाट नुहाइधुवाइ गरिसकेर चाहिँ म पनि नुहाउनु पर्ने हुन्छ होइन। त अहिले फेरि कति बेला पानी पर्छ त्यो थाहा छैन। त अब भने चाहिँ म बाबाको लुगा निकाल्छु। यो ब्ल्याक टी सर्ट लगाइदिनु पऱ्यो। बाबाको लुगा चाहिँ यहाँ रेडी भइसक्यो। लुगा निकालिसकेँ। अब चाहिँ बाबा यहाँ जानुहुन्छ होइन। अन्तखेरि यहाँ पानी पनि थपिरहेको छु मैले। त्यति बेलासम्म चाहिँ जानु बाबा, जानु न। त्यो बेलासम्म एकछिन यहाँ राख्छु। अन्तखेरि के गर्छु भने हेर्नुहोस् यहाँ यस्तो मजाले सुतिरहेको छ। यसको नानीहरू उहाँ छ। के गरौँ के गरौँ भन्दै थिएँ म होइन, अहिले उठाउँछु। कस्तो मजाको दिन भइरहेको छ आज चाहिँ। सो अब चाहिँ म बाबालाई नुहाइदिन्छु होइन, त्यहाँबाट चाहिँ तपाईँलाई देखाउँछु। त्यहाँ नुहाइधुवाइ गरिसकेर चाहिँ के गर्छु भनेदेखिलाई चाहिँ यो मेरो बेड चाहिँ यहाँनिर हुन्छ नि त, योहरू सबै यहाँनिर मिलाउनु पर्ने छ, किनभने अहिले चाहिँ मैले घाम लागेर डनलपहरू सुकाइरहेको छु। सो हेर्दै गर्नुहोस् होला साथीहरू। अहिले चाहिँ मैले यहाँ सर्फ एक्सेलमा भिजाइसकेँ होइन। अन्त बाबालाई यहाँ मार्नु भन्दैछु, मार्दै गर्छ बाबा चाहिँ। त्यति बेलासम्म म बाहिरको यो स्ट्यान्डहरू यहाँ राख्नु पऱ्यो भनेको। म चाहिँ यहाँ डस्टबिन पनि धोइरहेको छु नि त। अहिले चाहिँ मैले यो सबै राखिसकेँ। राख्दाखेरि चाहिँ यहाँ जुत्ता चप्पल झऱ्यो कि, अन्तखेरि मैला भयो। र चाहिँ बुढालेको अब भने चाहिँ बाबालाई नुहाइदिइहाल्छु, त्यहाँबाट देखाउँछु है त। बाबाको नुहाइधुवाइ पनि भइसक्यो। सबै दारी जुङ्गा डल्लै काटिदिएँ। बिचमा ल म तन्न भएर सुतेको। अब भने चाहिँ म तेलहरू लगाइदिन्छु हो। अब के गर्नुपर्छ? अब के गर्नु? के चाहिँ?
ल अहिले भने चाहिँ बाबा नुहाइधुवाइ गरेर चटक चिटिक भइसक्यो। दारी झुङ्गाहरू पनि सबै काट्यो है। अब एकछिन हिँड्नु ल, नसुतिहाल्नु नि फेरि ल। अब भने चाहिँ बाबालाई नुहाइदिए पनि भइसक्यो होइन। के गर्छु भनेदेखिलाई चाहिँ बाहिर जे जे पनि सुकाएको छु सबै उठाएर ल्याएर चाहिँ थन्काउँछु, किनभने अहिले कति बेला पानी पर्छ त्यो थाहा हुँदैन। पहिला बट्टाहरू ल्याउनु पऱ्यो। यस्तो गरम छ नि। यसमा लिएर आउनु पर्यो। जति पनि बट्टाहरू धोएको थियो सबै ल्याइसकेँ। अब भने चाहिँ म सन्काउँछु पनि छ। सो भयो। बाहिर घाम भएको कारणले चाहिँ बाबा भित्रै हिँड्नु हुँदैछ हो। अब भने चाहिँ म ए अलिकति यता घाम गइहाल्यो, ब्ल्याङ्केट उठाउनु पर्यो। ब्ल्याङ्केट पनि उठाइसकेँ हो। बाबा चाहिँ ढल्किनु भयो, मैले चाहिँ यो राखिसकेँ। अन्त डनलप चाहिँ बाहिर छ, घाम मजाले लागिरहेको छ। अब भने चाहिँ म नुहाउँछु। अहिले चाहिँ मैले फेस प्याक लगाइरहेको छु हो। दामी घाम लागिरहेको छ है। यसरी सुकाउनु। दामी सुक्यो अब चाहिँ। अब चाहिँ म नुहाइधुवाइ गर्छु। यो जुत्ताहरू सबै धुनु पऱ्यो। अन्तखेरि चाहिँ एकदम फ्रेस भएर देखाउँछु ल। सो हेर्दै गर्नुहोस् होला साथीहरू। जुत्ताहरू धोइसकेँ है। यो चाहिँ हो बाबाको लुगा, भर्खर नुहाइसकेर। यो चाहिँ म अहिले सुकाउँछु हो, नुहाइधुवाइ गरेर निस्केर। यसो जुत्ताहरू चाहिँ धुइँदा पारेर बाहिर निकालिहालेको। अहिले भने चाहिँ यहाँ जुत्ताहरू सबै धोइधाइ पारेर सुकाइ पनि सकेँ। म पनि नुहाइधुवाइ गरिसकेँ। अन्तखेरि यहाँनिर हेर्नुहोस् न, फेरि फल्सी फल्न थालेछ हो। म यहाँ पनि छ एउटा, दुई दुई तिनवटा भइरहेको छ, फेरि फल्ने रहेछ। यस्तो अब भने चाहिँ म खाना बनाउँछु। जुत्ता मजाले धोइरहेको छु मैले। अब भने चाहिँ म खाना बनाउँछु। खानामा के बनाउनु पर्ने हो? मैले चाहिँ बिहानको खाजा पनि खाएको छैन, पास्ता बनाइरहेको छु, खाएको छैन। अब तताएर खान्छु।
सो हेर्दै गर्नुहोस्। अहिले भने चाहिँ बाबा उठ्नु भएर पनि खाना खानु हुँदैछ। अब चाहिँ खाना खाइसकेर बाबा बाहिर हिँड्नुहुन्छ हो। हाम्रो बाबा चाहिँ खाना खाएर पनि यहाँनिर खुट्टाको एक्सर्साइज हुँदैछ। हेलो बाबा। यस। खाना खाँदाखेरि चाहिँ बाबाले यहाँ होइन यहाँ सब लगाएर खान्छ है। दिनभरि चाहिँ रुममा म र बहिनी बाबा मात्रै हुन्छ नि त, बहिनी चाहिँ ड्युटी जान्छ, त्यही भएर चाहिँ यत्तिकै जान्छ दिनहरू। ह्यान्डसम बाबा, ह्यान्डसम बाबा। यो यत्तिकै जान्छ हाम्रो दिनहरू चाहिँ होइन। अब एकछिन रेस्ट गर्छु, सुत्छु। बाबा पनि यहाँनिर हिँड्नुहुन्छ, अन्तखेरि भित्र सुत्नुहुन्छ एकछिन। त्यत्तिकै बहिनीको पनि ड्युटीबाट आउने टाइम हुन्छ होइन। सो यसरी नै बित्छ दिनहरू। अब म भिडियो पनि एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो हेरेर एकदम like, comment, share and subscribe गरिदिनुहोस् होला। सो बाई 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 गरिदिनु। Bye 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 bye. अल्छी हेर, सुतेको सुतेको हेर, सुतेको हेर। तिमी अल्छी हो, अल्छी नि हो। झुलेको हेर, झुलेको हेर, हेर हेर झुलेको। ठाडै झुलेको।